दुई चारजना पार्टीका मान्छे लगेर उफारेर दुई चारजना डोजरमा रोकेर त्यस्ता डरले त्यस्ता धम्कीले डराउने मान्छे होइन। हामी भङ्गेराको मुटु लिएर राजनीतिमा आएको मानिस होइन नि।
तपाईँले गर्नै पर्ने कारण के छ भने भन्नुहोस् त।
म त यो विषयमा बोल्ने अधिकार छ।
छैन भने नपछि यसरी हुँदैन भन्ने कुरा तपाईँहरू अस्ति जस्तो ब्याक जानु भन्नुहोस् न। किन यो तपाईँहरूले चाहिँ छैन भने अब यत्रो जनताको भनिरहेको छ नि त, तपाईँले मान्ने कि नमान्ने?
होइन, मलाई बोल्ने अधिकार छ यो विषयमा। अनि फेरि
तपाईँ त हाम्रो पो रक्षा गर्ने तपाईँले
तपाईँ मेयर एकजनाको मान्ने कि जनभावना अनुसार काम गर्ने, त्यो मात्र भन्नुहोस् न ल।
हामी त आदेशको पालना गर्ने।
हो, मेयरले भेट्नु खोज्दा चाहिँ भेट्नु नदिने।
आदेशको पनि पालना गर्नु पर्यो तपाईँले।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यहाँ कुरा त यता सुन्नुहोस् राजु सर, यहाँ कुरा सुन्नुहोस्।
मेरोको मात्रै गर्ने हो, यहाँ कुरा गर्छ र
यो ठाउँमा छ नि, अब 22 वटाको अध्यक्षले गर्छु भने पनि हामी गर्नु दिन्न कि, यो कुरा चाहिँ बुझ्नुहोस् कि।
भोलि अप्ठ्यारो पर्यो भने बालेनलाई साथ दिनको लागि मैदानमा खटिनको लागि तयार।
24 घन्टा खट्नलाई तयारी छौँ। जे हात हतियार हामी त पुलिस फोर्समा पनि जाहिर खाएको मान्छे हेर्नुहोस्,
ए, पूर्व सुरक्षाकर्मी हुनुहुन्छ,
पुलिस फोर्समा पनि गरेकोमा त्यसमा काम गर्नु र सही काम गर्नलाई हामी कोहीदेखि पनि डराउँदैनौँ। र बालेन शाह र सुनिल केसीलाई चाहिँ साथ दिनलाई 24 घन्टा नै हामी एकदम तयारी छौँ जनता।
मेयर साहबलाई यदि रोक्ने काम, लडाउने काम, भर्याङ हाल्ने काम गर्छ भने सुनिलदेखि लिएर हजारौँ युवाहरू मेयर साहबको सपोर्ट र साथमा छ।
अहिले पनि हाम्रो माग के हो भन्दाखेरि त्यहाँ 24 वटाको जनताले 24 वटाको वडा अध्यक्षले चाहेको कुरा त्यहाँ गर्नु, त्यो स्याम्पलिङ भयो, त्यो पर्सेन्ट भयो।
जनताको अगाडि कुरो गरौँ न, जनतासँग गरौँ, गऱ्यो गऱ्यो नगरपालिकाको कुरो नगरौँ भयो।
अस्ति
हेलमेट लगाएको
त्यहाँ राम्रो भएको कुरा साँच्चै राम्रो भयो भने 6 महिना हेरौँ, दसैँ तिहारपछि अध्ययन गरौँ, अध्ययन गरेर राम्रो भयो भने हामी पनि स्वीकार्छौँ, हामी पनि स्वागत गर्छौँ।
उसको पनि मन तात्छ कि
त्यति भन्न हामी नपाउने।
हजुरले मेयर साहबसँग भेट्नु पऱ्यो कि?
हिम्मत दम छ भने हरेक ठाउँमा रोक्नु। यहाँ यस्तो काम गरेर चाहिँ यहाँ पनि आएर रोक्नुहोस्। छ हिम्मत, छ दम। हिम्मत र दम हुने मान्छेले तपाईँको रोकेर हरेक ठाउँमा रोकेर देखाउन सक्नुपर्छ क्या। हामी जस्तो अगाडि फ्रन्ट लाइनमा उभिएर देखाउन सक्नुपर्छ।
बालेन शाहलाई त धेरै धेरै धन्यवाद।
कुनै मनबाट लागेको कुरा।
अझै तपाईँ कोही उसँग चाहिँ भरौटे पछि नलाग्नुहोस्, हामी तपाईँको साथ दिनलाई हामी तयारी छौँ।
शरीर बुढो होला, मन तन्नेरी छ,
एकदम तन्ने छ। हामी हतियार चलाउनु उ गर्नु सबैमा पनि तयारी छौँ, हामी पनि कुनै कमी छैन। भ्रष्टाचारले चाहिँ नियन्त्रण गरिकन छाड्नुपर्छ।
यहाँ गलत भयो भने जनता उठेर तम तयार भएर बसेका छन्। अब मेयर साहबको सपोर्ट र साथमा हजारौँ मानिसहरू, लाखौँ मानिसहरू सडकमा आउँछन्। अनि के गर्छ भन्नुहोस् त?
भनेको तयार अवस्थामा छ, फिल्डमा उत्रिन मात्र बाँकी हो Sunil KC and team.
Mayor साहबको एउटा आह्वान मात्र होस् न, अन the spot देखाइदिन्छु, on the spot.
Mayor साहबको एक कल अथवा एक वचनमा तपाईँहरू मैदानमा उत्रिनको लागि तयारी अवस्थामा हुनुहुन्छ।
यो हाइवे रोड सबै जाम हुन्छ। अभिभावक बुवाहरूदेखि लिएर दाजुभाइ, साथीभाइ, दिदीबहिनी सबैको फोन आएको छ। मेयर साहबलाई अगाडि बढाउनु दिनुहोस्, तपाईँहरूलाई केही पऱ्यो भने हामी सपोर्ट र साथ छौँ, सबै जनताले बोलिसके। फेरि अरूले के गर्छ भनेर त्यतातिर हिँड्ने होइन, हामी निरन्तर काम गरिरहेका छौँ, हामीलाई रोक्ने काम नगर्नुहोस्।
हामी जनताहरू एकदम 24 घन्टा तयारी छौँ उहाँको लागि।
हामीसँग सांसद सुनिल केसी हुनुहुन्छ। भनेको पछिल्लो अवस्था जुन अहिले भइरहेको छ न्युरोडमा हेर्नुहोस् त के भइरहेछ।
गाह्रो छ न्युरोडमा त। अब हामीलाई हरेक ठाउँमा लडाउन खोजेको छ, भर्याङ हाल्न खोजेको छ, त्यो जनताले छुट्याउँछन्। जनताले मजाले छुट्याइसके, मजाले हेरिरहनु भएको छ। दुई चारजना पार्टीका मान्छे लगेर उफारेर दुई चारजना डोजरमा रोकेर त्यस्ता डरले त्यस्ता धम्कीले डराउने मान्छे होइन। हामी भङ्गेराको मुटु लिएर राजनीतिमा आएको मानिस होइन नि। काठमाडौँभरि डोजर हाल्दाखेरि तपाईँको मिडियामा आएको सबैभन्दा अगाडि फ्रन्ट लाइनमा देख्नु भएको छैन मलाई। ज्यानलाई त जोखिममा राखेर काम गरिरहेको छन्, अरूसँग डराएर हिँड्नुपर्छ। जब हामीले गलतै गरेका छैन, जब हामीले भ्रष्टाचारै गरेका छैन, जब हामीले अनियमितै गरेका छैन, आफ्नो परिवारलाई लगेर कहीँ भर्ती नै गरेका छैन, हामी किन डराउने भन्नुहोस् त? हामी त इमान्दारितापूर्वक देश र जनताको लागि काम गर्नुपर्छ। हेर्नुहोस् त, 200-300जना मान्छेहरू, चाहे विद्यार्थी भन्नुहोस्, चाहे हरेक मानिसहरू त्यो फिल्डमा आज किन आएको भन्नुहोस् त? मायाले होइन, रेस्पेक्टले होइन, लाइभ हालेको भरमा कतिजना दिदीबहिनी दाजुभाइहरू आउनुभयो भन्नुहोस् त। भनेपछि हामी त त्यो साथ लिएर सबैजना मिलेर भन्नुहोस्, किनभने यो देश 3 करोड नेपाली जनताको हो, यो देश तपाईँको पनि हो, मेरो पनि हो, हरेकको। त्यही भएर सामाजिक काम सबै एक ठाउँभन्दा अगाडि बढाएका छौँ। मेयर साहबलाई यदि रोक्ने काम, लडाउने काम, भर्याङ हाल्ने काम गर्छ भने सुनिलदेखि लिएर हजारौँ युवाहरू मेयर साहबको सपोर्ट र साथमा छ।
यसो भनिरहँदाखेरि न्युरोडमा ठ्याक्कै यसको विपरीत काम भइरहेको जस्तो हाम्रो आँखामा दृश्यमा देखिरहेका छौँ। अगाडि बढ्न दिइरहेका छैन, एक कदम अगाडि बढ्न हातपात भएको छ सर, महानगरपालिकाका नगर प्रहरीमाथि हातपात भएको छ, पत्रकारहरूलाई त्यहाँ अहिले अलाउड छैन, तर हामी त सहेर बसेका छौँ जस्तो देखिएको छ नि त।
अनि नगरपालिकालाई नगर प्रहरीलाई हातपात भइसकेपछि सरकार छैन, गृह मन्त्रालय छैन, चुपचाप होइन त।
सरकार चुपचाप किन सर?
अब त्यो चाहिँ उहाँ सोध्नु पऱ्यो। म त छैन नि त गृहमा, म भएको भए त सपोर्ट र साथ हुन्थ्यो, अब म छैन त्यहाँ। म नभइसकेपछि त हामी जस्ता मानिसहरू नभएका कारणले गर्दा आज देशले दुःख पायो। यो भन्नलाई हामी बाध्य भयौँ क्या, किनभने हामीले अदालतको निर्णयमा टेकेर उहाँहरूले ढोका खोलिदिइसकेपछि हामी अगाडि बढे होइन। हामीले अदालतको निर्णयभन्दा विपरीत हामी गएका छौँ। अदालतको निर्णयलाई लिएर हामी अगाडि बढेका हौँ। अदालतको निर्णय अनुसारले हामीले काम गर्दाखेरि हामीलाई कति ठुलो हस्तक्षेप भयो, कति हामीलाई लडाउन खोज्यो। अघि तपाईँले भने जस्तो नगर प्रहरीले पिटाइ खानु पर्यो, डोजरमा ढुङ्गा मुढा भयो, देख्नु भयो होइन? यो अवस्था छ। अनि हामी कानुनसम्मत हिँड्न पनि नपाउने, नियमसम्मत अगाडि बढ्न पनि नपाउने, काम गर्न पनि नपाउने, कति ठाउँमा रोक्नुहुन्छ, कति ठाउँमा, हरेक ठाउँमा रोक्नुहोस्। हिम्मत दम छ भने हरेक ठाउँमा रोक्नुहोस्। यहाँ यस्तो काम गरेर चाहिँ यहाँ पनि आएर रोक्नुहोस्। छ हिम्मत, छ दम।
हिम्मत र दम हुने मान्छेले तपाईँको रोकेर हरेक ठाउँमा रोकेर देखाउन सक्नुपर्छ क्या। हामी जस्तो अगाडि फ्रन्ट लाइनमा उभिएर देखाउन सक्नुपर्छ, बुझ्नुभयो भएन? त्यो समस्याहरू हरेक मानिसको समस्याहरू आइसकेपछि एउटा नगरपिताले जनताका समस्या समाधान गरिदिनु परेन, बुझिदिनु परेन? हिजो सम्पदा तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकाको सम्पदा तपाईँको के अरे बसन्तपुरमा हिजो तपाईँको पैदल राष्ट्रपतिलाई हिँडाइयो हो, भिआइपीहरूलाई हिँडाइयो हो, त्योभन्दा अगाडि हिँडाइएको थियो। हाम्रो सम्पदा चिनाउनुपर्छ, हाम्रो सम्पदा देशभरि देखाउनुपर्छ भनेर हामी हिँडाएनौँ। हो, नगर प्रहरीहरूको टिम पनि हेर्नुहोस् यहाँ, हामी सबैजना हातेमालो गरेर हेर्नुहोस् यहाँ सामाजिक काम सबै काम। त्यसैले गर्दाखेरि मेयर साहबलाई फेरि पनि मैले अनुरोध गरेँ, कसैले यदि लडाउन खोज्छ र भर्याङ हाल्छ भने हामी वाच हेरिरहेको छौँ, हामी नजिकबाट हेरिरहेका छौँ। हामी जस्ता हजारौँ मानिसहरू, हजारौँ पार्टीमा लागेका मानिसहरूले पनि हेरिरहेका छन्। यहाँ गलत भयो भने जनता उठेर तन तयार भएर बसेका छन्। अब मेयर साहबको सपोर्ट साथमा हजारौँ मानिसहरू, लाखौँ मानिसहरू सडकमा आउँछन्। अनि के गर्छ भन्नुहोस् त?
भनेको तयार अवस्थामा छ, फिल्डमा उत्रिन मात्र बाँकी हो सुनिल केसी एन्ड टिम।
ए मेयर साहबको एउटा आह्वान मात्र होस् न, अन the spot देखाइदिन्छु, अन the spot.
कतिजना उत्रेलान्?
त्यो त समयले देखाउँछ, त्यो हावा बोल्ने मान्छे म होइन। म फेरि धार्मिक एकदम मान्ने मानिस, शिवको ट्याटो, कर्म राम्रो गर्नुपर्छ, त्यो नै सबैभन्दा ठुलो धर्म बोकेर हिँडेको मानिस हो। त्यो हिसाबले गर्दाखेरि समय र परिस्थितिले त्यो देखाउँछ क्या, कसले कसरी के के गर्छ भने त्यसको पनि समय आउँछ क्या। अब त
भोलि अवस्था त्यस्तै आयो भने मेयर साहबको एक कल अथवा एक वचनमा तपाईँहरू मैदानमा उत्रिनको लागि तयारी अवस्थामा हुनुहुन्छ।
यो रोड सबै, यो हाइवे रोड सबै जाम हुन्छ। अभिभावक बुवाहरूदेखि लिएर दाजुभाइ, साथीभाइ, दिदीबहिनी सबैको फोन आएको छ। मेयर साहबलाई अगाडि बढाउनु दिनुहोस्, तपाईँहरूलाई के पऱ्यो भने हामी सपोर्टर साथ छौँ, सबै जनताले बोलिसके।
निर्धक्क अगाडि बढ्दा हुन्छ, निर्धक्क अगाडि बढ्दा हुन्छ महानगरपालिका।
जनता जनार्दनभन्दा ठुलो कुरो के हुन्छ? के हुन्छ? जनता जनार्दनभन्दा ठुलो कुरो के हुन्छ? उत्तर हेर्नुहोस् न। अदालतभन्दा ठुलो कुरो के हुन्छ? केही पनि हुँदैन।
अदालत मानिदिनु भन्छ न्युरोडमा।
ठिक छ। अनि अरूले पनि त्यही गर्दै हिँड्यो भने के हुन्छ? त्यसैले गर्दाखेरि अरूले के गर्छ भनेर त्यतातिर हिँड्ने होइन, हामी निरन्तर काम गरिरहेका छौँ, हामीलाई रोक्ने काम नगर्नुहोस्।
नमस्कार, मेरो नारायण श्रेष्ठ, म कोटेश्वर 32 नम्बर वासी।
बाको शुभ नाम? बालेन शाहको काम ठिक छ?
एकदम ठिक छ, एकदम राइट छ। अहिले जुन चाहिँ जुन बिगार्ने भ्रष्टाचारीहरू छन् नि, यिनीहरूले चाहिँ यस्तो भएन उस्तो भएन, उनीहरूको मुख मर्ने भयो, हेर्नु भ्रष्टाचारी गर्नु नपाउने भयो। त्यस कारणले अहिले बालेन शाहको विरोध गरे, सुनिल केसीको विरोध गरेको, न त उहाँहरू जस्तो युवाले चाहिँ अहिले नेपालमा यति प्रगति गरेर देखाउनु भयो, जनताको साथ लिएर उहाँहरूको पछि हामी जनताहरू एकदम 24 घन्टा तयारी छौँ उहाँको लागि।
बा यसो भन्छन् के तपाईँहरूलाई चाहिँ के आरोप छ भने नि जनतालाई पनि बालेन बालेन भने 84मा फेरि रुख र सूर्यमै भोट हाल्ने हुन् यिनीहरूले भन्छन्।
हजुर, होइन होइन होइन, म त एकदम कठोर बालेन र सुनिल केसीको लागि त म 24 घन्टा लडेर मैले भोट दिएर जिताएको मान्छे म।
बालेनलाई चाहियो भनेर फोन गर्यो भने तपाईँ लड्न तयार हुनुहुन्छ?
बालेनलाई फर्स्टमा म एकदम बालेनलाई त म यो अहिले मसँग फोटो पनि छ, म फर्स्ट यो 32 नम्बर वडामा फर्स्ट बालेनलाई भोट हाल्ने जवान, मेरो घरमा म र बुढीले फर्स्ट भोट हालेर जिताएको मैले बालेन शाहलाई अनि सुनिल केसीलाई।
ओहो हो हो, भोलि अप्ठ्यारो पर्यो भने बालेनलाई साथ दिनको लागि मैदानमा खटिनको लागि तयार।
24 घन्टा खट्नलाई तयारी छु। जे हात हतियार, हामी त पुलिस फोर्समा पनि जाहिर खाएको मान्छे हेर्नुहोस्,
ए पूर्व सुरक्षाकर्मी हुनुहुन्छ।
पुलिस फोर्समा पनि गरेकोमा त्यसमा काम गर्नु र सही काम गर्नलाई हामी कोहीदेखि पनि डराउँदैनौँ। र बालेन शाह र सुनिल केसीलाई चाहिँ साथ दिनलाई 24 घन्टा नै हामी एकदम तयारी छौँ जनता।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ त भनिदिनुहोस्, कुनै मनबाट लागेको कुरा।
बालेन शाहलाई त धेरै धेरै धन्यवाद। अझै तपाईँ कोही उसँग चाहिँ भरौटे पछि नलाग्नुहोस्, हामी तपाईँको साथ दिनलाई हामी तयारी छौँ। राम्रोसँग काम गर्नु, जनताको जनप्रेमी बन्नुहोस्, उहाँको पछाडि जनताहरू एकदम तयारी छन्, एकदम हामी तयारी छौँ,
शरीर बुढो होला मन तन्नेरी छ।
एकदम तन्ने छ। हामी हतियार चलाउनु उ गर्नु सबैमा पनि तयारी छौँ, हामी पनि कुनै कमी छैनौँ। भ्रष्टाचारले चाहिँ नियन्त्रण गरिकन छाड्नुपर्छ। बालेन शाह र सुनिल केसीलाई साथ चाहिँ हामी एकदम सही पुरै जनता भिड हामी साथ दिन्छौँ।
धन्यवाद बा।
ल।